फेवाताल संरक्षण अभियान अन्तर्गत पोखरा महानगरपालिकाले ताल किनारका अनाधिकृत संरचनामा डोजर चलाउन सुरु गरेको छ। सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्दै 65 मिटर मापदण्ड भित्रका संरचना हटाउने अभियान अघि बढाइएको हो। तर बिना मुआवजा र पूर्व सूचना संरचना भत्काइएको भन्दै स्थानीय व्यवसायीहरूले विरोध जनाएका छन्। एक रिपोर्ट।
पोखरा महानगरपालिकाले फेवा तालको किनारामा रहेका अनाधिकृत संरचनाहरू हटाउन सुरु गरेको छ। सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्ने क्रममा महानगरले ताल किनाराका अवैध संरचनाहरूमा डोजर चलाउन थालेको हो। महानगरपालिकाका मेयर धनराज आचार्यका अनुसार सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त सहजीकरणमा फेवा संरक्षणको कामलाई तीव्रता दिएको हो। मेयर आचार्यले सर्वोच्च अदालतको फैसलालाई पूर्ण रूपमा कार्यान्वयन गर्न महानगर प्रतिबद्ध रहेको बताएका छन्। मेयर आचार्यले विगत 3 वर्षदेखिको निरन्तर प्रयासपछि गत असार मसान्तमा तालको सीमाङ्कनका लागि पोल गाड्ने काम सम्पन्न भएको बताए। त्यसपछिको अर्को महत्त्वपूर्ण कदमका रूपमा 65 मिटर मापदण्डभित्रका संरचना हटाउन लागि उनको भनाइ छ। अदालतबाट कुनै स्टे अर्डर नआएपछि महानगरले आफ्नो योजना अनुसार संरचना हटाउने काम अगाडि बढाएको मेयर आचार्यको भनाइ छ। सङ्घीय सरकारको 100 दिने प्राथमिकताको कार्यक्रममा फेवा संरक्षणको विषय परेकाले तिनै तहका सरकारको समन्वयमा यो अभियान सुरु भएको हो। मेयर आचार्यले फेवाताल बचाउने महान अभियानमा सबैलाई साथ र सहयोगका लागि सार्वजनिक रूपमा आह्वान समेत गरेका छन्। महानगरपालिका सर्वोच्च अदालतको फैसलालाई अक्षरशः पालना गर्न र फेवाको अस्तित्व जोगाउन कुनै कसर बाँकी नराख्ने कुरामा दृढ रहेको उनको भनाइ छ। फेवा तालको किनारामा रहेका केही अनधिकृत संरचनाहरू हटाउने काम सुरु भएको र यसलाई निरन्तरता दिने महानगरको कार्ययोजनामा जनाइएको छ। संरक्षण अभियानले फेवा तालको प्राकृतिक सौन्दर्य र क्षेत्रफल संरचनामा महत्त्वपूर्ण योगदान पुग्ने महानगरको भनाइ छ।
सरकारको 100 दिनको प्राथमिकताका कार्यक्रममा पनि फेवा क्षेत्रलाई संरक्षण गर्ने कार्यक्रम परेको। यही बिचमा हामी सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त एउटा सहजीकरणमा एकसाथ यो कामलाई अगाडि बढाइरहेका छौँ र यसै क्रममा आज फेवातालको किनारामा रहेका केही अनधिकृत संरचनाहरू हटाउने काम भएको छ। यसमा सबैले साथ सहयोग दिनका लागि म अनुरोध गर्न चाहन्छु र महानगरपालिकाको तर्फबाट हामी सम्मानित सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्ने र पूर्ण रूपमा यसलाई अगाडि बढाउने कुरामा प्रतिबद्ध रहेको र यसमा काम गरिरहेको कुरा म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र फेवा बचाउने काममा सबैले साथ सहयोग गरिदिनका लागि पनि सबैलाई सार्वजनिक रूपमा आह्वान पनि गर्न चाहन्छु।
पोखरा महानगरपालिकाले फेवातालको 65 मिटर मापदण्डभित्र पर्ने संरचनाहरू भत्काउन सुरु गरेसँगै स्थानीय व्यवसायीहरूले भने बिना पूर्व सूचना र मुआब्जा बिना नै रातारात संरचना भत्काइएको भन्दै विरोध जनाएका छन्। फेवाताल किनारामा संरचनामा बसेर व्यवसाय गर्दै आएका व्यवसायीहरूले महानगरको यस्तो कदमप्रति असन्तुष्टि जनाएका छन्। राति सुतिरहेको अवस्थामा एक्कासी संरचना भत्काउन सुरु गरिएकाले आफूहरूलाई ठूलो मर्का परेको व्यवसायीको गुनासो छ।
आएर के अरे सुतिरहेको थिएँ म चाहिँ, अनि यताउति भत्काएको भएपछि मम्मीले उठाउनु भयो, भन्नुभयो। अनि यो किन भत्कायो भने हामीले सूचना पनि पाएनौँ होइन। अनि अब यस सुन्दाखेरि चाहिँ 65 मिटर लागु गरिएको भन्ने हो। ठिक छ, फेवाताल संरक्षण गर्नुपर्छ, त्यसमा हामी पनि सपोर्ट गर्छौँ होइन, तर सूचना दिनुपर्ने थियो। त्यो पोखराको त्यो जुन पेज थियो त्यसमा पनि फलोअप गरिरहँदाखेरि चाहिँ होइन अहिले होइन, पहिला किता छुट्याइन्छ, कुन के अरे गैर कानुनी, कुन लिगल कुन लिगल होइन भन्ने छुट्याइन्छ भन्नुभयो। अनि अस्तिसम्म चाहिँ मौजा दिएपछि मात्रै हो है, हातमा मौजा पाएपछि बल्ल छोड्ने हो, न त होइन भन्नुभयो।
मुआब्जा दिएपछि मात्रै संरचना भत्काउन महानगरले आश्वासन दिएको, तर आश्वासन अनुसार काम नभएको व्यवसायी बताउँछन्। 65 मिटरको मापदण्ड कार्यान्वयन गर्दा समेत पक्षपात भएको आरोप लगाउँदै उनीहरूले नियम सबैका लागि समान हुनुपर्नेमा जोड दिएका छन्। व्यवसायीहरूले फेवाताल संरक्षणको अभियानमा आफूहरूको पूर्ण समर्थन रहेको, तर प्रक्रिया पारदर्शी र न्यायपूर्ण हुनुपर्ने माग गरेका छन्। महानगरले भने मापदण्ड कार्यान्वयनमा कुनै सम्झौता नगर्ने अडान लिँदै आएको छ। एजेन्सीको सहयोगमा माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।